युट्युब च्यानल नेपाल नेपालमा स्वागत छ। 17 अप्रिल 2024 बुधबार एसिसी प्रिमियर कपको समूह चरणको अन्तिम खेल नेपालले खेल्दैछ। नेपालले साउदी अरेबियाको सामना गर्दैछ। नेपाल सेमिफाइनल प्रवेश गरिसकेको छ। समूहको शीर्ष स्थानमा रहँदै सेमिफाइनल प्रवेश गरेको नेपाल र फाइनल पुग्न जित्नै पर्ने दबावमा रहेको साउदी बीच रोमाञ्चक भिडन्तको आशा गर्न सकिन्छ। त्यसो त साउदीले बलियो मानिएको हङकङलाई पराजित गरेर समूहको अङ्क तालिकामा उथलपुथल नै ल्याइसकेको छ। समूहको खेलमा नेपालले लगातार तीनवटा खेल जित्दै सेमिफाइनल पुगिसकेको छ भने चौथो खेलको रूपमा साउदी अरेबियाको सामना गर्दैछ। साउदी अरेबियाले पहिलो खेल मलेसियासँग हारेको थियो भने दोस्रो खेलमा सनसनीपूर्ण हङकङलाई पराजित गर्दै आफ्नो सेमिफाइनलको यात्रा जीवित राखेको थियो।
तेस्रो खेलमा आज कतारसँग पराजित भयो।
चौथो खेल भोलि 17 अप्रिलमा नेपालसँग खेल्दैछ। यो दुवै टोलीको लागि समूहको अन्तिम खेल पनि हो। अब कुरा गरौँ साउदी अरेबिया कस्तो छ त। साउदीले पछिल्लो समय केही दिनहरू, केही वर्ष लगायत हेर्दाखेरि राम्रो क्रिकेट खेलिरहेको छ। झन् अहिले गल्फ राष्ट्रहरूले गल्फ कप नै सुरु गरिसकेको छ। जुन गल्फ कप भन्दाखेरि साउथ गल्फ कन्ट्री सबै छवटा राष्ट्रहरू खेल्नेछन्। खाडी राष्ट्रहरूको क्रिकेटले राम्रो लय समातिरहेको छ यो गल्फ कपपछि। यही एसिसी कपमा पनि हङकङलाई हराएर सनसनी मचाइसकेको छ। त्यसमाथि नेपाल जस्तो माथिल्लो दर्जाको क्रिकेट खेलिरहेको टिमलाई हराउन सके साउदीको क्रिकेटले मिडियामा राम्रो स्थान पाउनेछ। मैदानमा विस्फोटक ब्याटिङ गरिरहेको साउदी नेपाली बलरहरूको लागि घातक बन्न सक्ने सम्भावना पनि देखिन्छ। अब साउदी र नेपालको हेड टु हेडको कुरा गर्नुपर्दा हेड टु हेड कस्तो छ त यी दुई टोली बिचको, साउदी र नेपालको? हालसम्म यी दुई टोली T20 फर्मेटमा खेलेको छैन। भन्नुपर्दा यिनीहरू अहिलेसम्म T20मा कुनै पनि भिडन्त भएको छैन। तसर्थ भोलि हुने खेल यो दुईटा टोलीको लागि पहिलो हुनेछ, नेपाल र साउदीको लागि। अब साउदीसँग पहिलोचोटि T20I खेल्न लागेको नेपाली टिमको स्क्वाड कस्तो हुन्छ त भन्ने कुरा गरौँ। नेपाल सेमिफाइनलमा पुगिसकेको छ। आफ्नो केही प्रमुख खेलाडीहरूलाई पनि रेस्ट दिन सक्छ नेपाली टिमले साउदी विरुद्ध। सम्भावित प्लेइङ 11 कस्तो हुन्छ त कुरा गर्नुपर्दा, सम्भावित प्लेइङ 11को कुरा गर्नुपर्दा कुशल भुर्तेल, अनिल शाह, रोहित कुमार पौडेल, कुशल मल्ल, सन्दीप जोरा, विवेक यादव, दिपेन्द्र सिंह ऐरी, प्रतीश जीसी, करण केसी, गुलसन झा, ललित नारायण राजवंशी प्लेइङ 11मा सम्भावित रहन सक्छन् भने आशिष सोमपाल र अविनाश बोराले रेस्ट पाउने सम्भावना पनि देखिन्छ। हुन यसमा केही परिवर्तन हुनसक्छ त्यो क्याप्टेनले र खेलको माग अनुसार। अब यो खेललाई हेर्नुपर्दा नेपालको सेमिफाइनलको यात्रा सुरक्षित भइसकेको छ। तसर्थ नेपालले केही नयाँ प्रयोग गर्न सक्छ यस खेलमा, साथै केही T20Iको रेकर्डको पनि प्रयास गर्न सक्छ हाम्रो नेपाली टिमले र यो यस्तो प्रयास गर्दा राम्रो पनि होला मिडिया कभरेजको लागि पनि। मङ्गोलियाभन्दा ठुलो टिम हो साउदी अरेबिया। तसर्थ यस खेलमा केही रेकर्ड बनाउन सके नेपाली टिम साथै व्यक्तिगत खेलाडीहरूलाई पनि फाइदा नै पुग्ने देखिन्छ। तपाईँहरूलाई के लाग्छ, नेपाल भर्सेस साउदी जुन भोलि हुँदैछ खेल, नेपालले के गर्ला? टस जित्यो भने म त भन्छु नेपालले पहिला ब्याटिङ गर्नुपर्छ। पहिले ब्याटिङ गरेर एउटा राम्रो टार्गेट सेट गर्ने र केही रेकर्डको लागि प्रयास गऱ्यो भने हुन्छ। तसर्थ मैले टिममा दिपेन्द्र सिंह ऐरी राखेको छु, किनभने दिपेन्द्र सिंह ऐरीले फास्टेस्ट सेन्चुरीको हामी आश गर्न सक्छौँ, किनकि उसले फास्टेस्ट 50 र छवटा छक्का हानेर सनसनी मचाइसकेको छ एसिसी प्रिमियर कपमा। तसर्थ दिपेन्द्र सिंह ऐरीको लागि केही एक स्टेप माथि ब्याटिङ अर्डर बनाएर उनले सकेसम्म ब्याट घुमाउने प्रयास गर्दा राम्रो, किनकि उनले यही गेममा यदि फास्टेस्ट 100 बनाएको खण्डमा उनले संसारभरि चर्चा पाउने साथै नेपाली क्रिकेटलाई पनि केही फाइदा पुग्ने देखिन्छ। तपाईँहरूलाई के लाग्छ, नेपालले कस्तो गर्ला? आफ्नो राय कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। Thank you.
अनि यस खेलबाट के के कुराको अपेक्षा गर्नुहुन्छ नेपाली टिमसँग, कृपया त्यो पनि कमेन्टमा व्यक्त गर्नुहोला।